78 सालको अन्त्यमा भनेको थिएँ मैले, भाँड भैलो हुन्छ, रक्तपात हुन्छ, रगतको खोलो बग्छ, रगतका छिटै छिटा रगत त्याम्मी हुन्छ, धेरैको टाउको फुट्छ र गोली चल्छ भनेर भविष्यवाणी त 78 सालको सुरुमै गरेका थिएँ। हुलदुङ्गा आगो बाल्नेछन् अब नेता नेताको घरमा, अब यिनीहरूको धेरैको टाउको फुट्नेछ। पत्रकार भाइ, यो कुरा भविष्यवाणी ठोकेर राख्नुहोस्, यिनीहरूको एमसीसी पास हुँदैन। के को तमासा हो अङ्कल तपाईँहरूको? तपाईँहरूलाई फिल्मै खेल्न मन लागेको भने कलाकार दुई चारजनाको क्यारिकेचर गर्नेको यसो नम्बर दिन्छु अथवा भेटघाट गराइदिन्छु, त्यता पो जाने हो कि? मलाई बरु कुनै विदेश जानु पर्दैन, म एमसीसीको विरोधी नै हो, मलाई भिजा पनि दिनु पर्दैन, म गएर आइसकेको छु। मेरा नेपाली दाजुभाइ दिदीबहिनीमाथि अमेरिका अथवा कुनै पनि देशमा खतरा होला, यो कुरा पनि नेताले सोचेका छन् कि छैनन्? दुईटा श्रीमतीको पोइ कुना पछि रोई भन्छ नि भाइ, ठ्याक्कै दुईटा श्रीमतीको पोइ कुना पसेर रुनुपर्ने अवस्था भयो। यताकी श्रीमतीले के भन्दी, यताकी श्रीमतीले के भन्दी। सेना आऊ अहिले तत्काल, त्यसपछि राजतन्त्र ल्याउँ है, राजा आउने होइन, राजा ल्याउँ। पास भए यिनीहरूको यहाँ बस्ने अधिकारै हुँदैन पत्रकार भाइ। यो त हामी जनताले कुरा राखेको है, म जनता भएर पास त हुँदै हुँदैन, भएको घडीमा यिनीहरू बाँच्दैनन् भन्ने कुरा पनि यो नेताले सोचेको छ कि छैन, यो कुरो बुझ्नु पर्यो।
दर्शकवृन्द, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता सबिता आचार्य हुनुहुन्छ। विशेष गरी देशमा भएका विभिन्न घटनाक्रमको बारेमा दह्रो खरो रूपमा चाहिँ भविष्यवाणी गर्नुहुन्छ, आफ्नो अभिव्यक्ति दिनुहुन्छ। त्यसै गरी चाहिँ अन्य अत्याचार विरुद्ध पनि उहाँ आफ्नो आवाजहरू बुलन्द गर्नुहुन्छ। अहिले पछिल्लो अवस्थामा एमसीसीले देश तताएको छ र एमसीसी चाहिँ कुनै पनि हालतमा पास गरिनु हुँदैन भनेर धेरैजना लागि पर्नु भएको छ भने आज जुन सांसद भवन अगाडि नै आज बृहत झडप भएको थियो प्रहरी र आन्दोलनकारी बीच। अब एमसीसी त पास हुँदैन हुँदैन भन्दा भन्दा अन्तत यो संसदमा नै टेबल भइसकेको छ। अब एमसीसी पास गर्ने कि नपास गर्ने अब चाहिँ अब संसदहरूकै हातमा रहेको भनेर चाहिँ पनि शीर्ष नेताहरूले भनिरहेको अवस्थामा अब एमसीसी टेबल भइसकेपछि के हुन्छ नेपालमा? एमसीसी पास हुने हो त अबको दिनमा? एमसीसी पास भयो भने अझै देशमा ठुलै रक्तपात हुने जस्तो सङ्केत पनि देखिएको छ। त्यसै गरी माताजीले अब देशमा गोली चल्छ, अब ठाउँ ठाउँमा चाहिँ रक्तपात हुन्छ भनिरहेको सन्दर्भमा आज नै संसद भवन अगाडि आज गोली चलेको छ र अब देशमा के हुन्छ त अवस्था? अब शीर्ष नेताहरू गठबन्धन भित्रकै चाहिँ दलले पनि एमसीसी पास कोही गराउनुपर्छ भनिरहेका छन्, कोही गराउनु हुँदैन भनिरहेका छन्। अब देशमा कस्तो अवस्था आउँछ, त्यसै गरी राजनीतिक रूपमा र अन्तर्राष्ट्रिय सम्बन्धमा कस्तो खालको चाहिँ अब प्रभाव पर्ला त, यो विषयमा कुराकानी गर्दछौँ। माताजी, तपाईँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार तपाईँलाई र हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई।
हजुर हजुर, तपाईँले एमसीसी पास हुँदैन हुँदैन भन्दा भन्दा अन्तत संसदमा नै एमसीसी टेबल भइसकेको छ, अब बहस गर्न मात्र बाँकी रहेको छ। अब एमसीसी संसदबाट कस्तो होला? अब यो पास गर्ने पट्टि जाला कि यो फेल गर्ने वा तुहाउने पट्टि जाला, ठ्याक्कै भनिदिनुहोस्।
मेन कुरा त म राजनीतिज्ञ पनि होइन, कुनै नेतामा आबद्ध पनि छैन र कुनै पार्टीमा पनि छैन।
तपाईँ भन्न सक्नुहुन्न एमसिसीको विषयमा आज।
म एउटा स्वतन्त्र तरिकाले भविष्यवाणी गर्छु।
हजुर
अहिले टेबलमा जाओस् कि माथि टाउको भन्दा माथि, शिरभन्दा माथि नै जाओस्, यो एमसीसीको विरोध त एक ठाउँमा नेपाली नागरिक एउटा राष्ट्रवादी भएर विरोध नगर्ने कुरै भएन, तर भविष्यवाणीले यो पास हुँदैन है, माथि पुगेर फेरि खतरङ्ग तल झर्नुपर्छ है, यो चिज असफल हुन्छ भनेर भविष्यवाणी गरिरहेको छु।
हजुर हजुर हजुर।
1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन एमसीसी पास भनेर चाहिँ ठोकुवा गरिरहेको छु। 2.5 3 3.5 4 वर्षै भइसक्यो। अनि अब हुन त म कुनै
संसदमै अनुमोदन हुनु त यो ठुलै कुरा भएन, टेबल हुनु।
ठुलै कुरा यसो छ नि त भाइ, नेताजीहरूको बुद्धि के छ, बाहिरबाट सञ्चालित हो, बाहिरले जे भन्यो त्यही हो, ऊ रको एजेन्टसँग संयोजन भएर कुरा मिल्छ।
हजुर हो।
अनि जनताले त नि भाइ यो 78 सालको अन्त्यमा भनेको थिएँ मैले, भाँड भैलो हुन्छ, रक्तपात हुन्छ, रगतको खोलो बग्छ, रगतका छिटै छिटा रगत त्याम्मी हुन्छ, धेरैको टाउको फुट्छ र गोली चल्छ भनेर भविष्यवाणी त 78 सालको सुरुमै गरेका थिएँ। ल मलाई कसैले भन्छ भने भन्नुहोस्, म एमसीसीको विरोध त म तपाईँहरू जस्तै हो, सडकमा जानुपर्ने भन्ने होइन।
तपाईँ 17 गते सडकमा जानुहुन्छ?
हामी 17 गते जाँदैछौँ। त्यस कारणले गर्दा रक्ताम्य बनाउन म ढुङ्गा मोडा बोकेर प्रहरीलाई गाली गर्न जाँदिनँ। म सौम्य तरिकाले सभ्यता भएर अनुशासित भएर म त्यहाँ जाने हुँ, देशका लागि लड्ने हुँ, देशका लागि शहीद बन्ने हुँ भनेर म धनकुटाबाट यहाँ काठमाडौँ आएकी हुँ।
हजुर
देशका लागि बस्ने यो गणतन्त्र नेपालका लागि अभाव छ, संविधान र गणतन्त्रको अब अन्त्य नजिक छ। त्यस कारणले गर्दा अब सेनाले हुलदुङ्गा मचाएर सेना अगाडि बढ्नेछ, किनभने यिनीहरूको पास गर्न यिनीहरूले सक्दै सक्दैनन्, 1 2 3 सक्दैनन्, गर्न लागिसके रे, भइसक्यो रे, हुँदैछ रे भन्दैछन्, थाहा छैन।
हजुर
म अरू कसैको केही हेर्नेवाला छुइनँ। मेरो भविष्यवाणीबाट एमसीसी पास हुनु हुँदैन भन्ने कुरा त सबैको छ, हुँदैन है भनेर 1 2 3 गरेरै ठोकुवा गरेको छु। हुन त म कुनै आकाशको तारा होइन, पटक पटक भनेको छु, आकाश होइन, धरती होइन, खाएको छैन नि त, देख्नु भएको छ त।
तपाईँको भविष्यवाणी फेल खाँदैन भन्ने तपाईँको ऊ छ कुनै? हजुर।
78 सालको भाँडभैलो हुन्छ, रक्तपात के अगाडि पनि हुन्थ्यो होला नि त। मैले 78 साल नै चाहिँ किन भने त, अहिले गोली चलिरहेछ, अस्ति पनि गोली चलेको हो 78 सालमा, 2-3 जनाको त मृत्यु नै भयो त भैरवा कतातिर हो नि भयो सुकुम्बासी बस्तीमा।
हजुर। हो।
त्यो कुरालाई पनि लिनु पर्यो। त्योभन्दा 2046-47 को जस्तो आन्दोलन हुन्छ अब काठमाडौँमा भाइ, र पूर्व पश्चिम उत्तर दक्षिण नै छरपष्टै भएर जनताहरू भाबियोल हुँदै यो गणतन्त्र, यो राजनीति दलका नेता, यो सङ्घीयता, यो संविधानको विरोध गर्दै अब सडक सडकमा उठ्नेछन्। म नेताको सडकमा होइन, म नेताको घर घरमा गएर अब ढुङ्गा हान्न चाहिँ म पनि तयारीमै छु।
कुन कुन नेताको घरमा गएर तपाईँ ढुङ्गा हान्नुहुन्छ?
म जान्छु, 4-5 जना नेता छन्, तिनीहरू देश बेचुवा हुन्, यिनीहरूले भट्टाभट यिनीहरू देश बेच्न रातारात तयारीमा छन्।
हजुर।
सिरिया र सिक्किमीकरण बनाउँछन् भनेर 68-69 सालदेखि भविष्यवाणी गरेर चर्चित, म त्यही भविष्यवाणीले नै होला धेरैले नजर लगाएका, कसैले पत्याएका थिएनन्, अवस्था धन्नै त्यहीँ पुर्याइसकेका छ भने अब रोकथाम गर्ने अहिले तत्काल सेना, सुन्नुहोस् है दर्शकहरू, अहिले तत्काल सेना, त्यसपछि राजतन्त्र, 2047 को संविधान, स्वतः राजतन्त्र।
हो। हजुर।
अरू के के जान्दछु म थाहा छैन, भित्रबाट आएको कुरा मात्रै मैले बोले हो। म कुनै जन्मकुण्डली चिना हेर्ने होइन। फेरि पुरानो संविधान फेरि आउँछ 2047कै त्यो चिज राखेर त्यहाँ स्वतः राजतन्त्र, यसरी हो राजतन्त्र आउने। र जनता र समय, मैले पटक पटक भनेको छु, समय हुनु पर्यो र समय मात्रै भएन, जनता पनि हुनु पर्यो। अब जनताले हुलदुङ्गा आगो बाल्नेछन्, अब नेता नेताको घरमा अब यिनीहरूको धेरैको टाउको फुट्नेछ। पत्रकार भाइ, यो कुरा भविष्यवाणी ठोकेर राख्नुहोस्, यिनीहरूको एमसिसी पास हुँदैन। मलाई बरु कुनै विदेश जानु पर्दैन, म एमसिसीको विरोधी नै हो, मलाई भिजा पनि दिनु पर्दैन, म गएर आइसकेको छु। मेरा नेपाली दाजुभाइ दिदीबहिनीमाथि अमेरिका अथवा कुनै पनि देशमा खतरा होला, यो कुरा पनि नेताले सोचेका छन् कि छैनन्।
हजुर।
भोलि अप्ठ्यारो पर्दैवाला छ र पास नहुँदा नेतालाई केही हुँदैन। सुन्नुहोस् है भाइ, यहाँका नेतालाई केही हुँदैन, बरु अमेरिकामा भएका नेपालीलाई के असर प्रभाव पर्न सक्छ कि, सानो अनुमान। अर्को कुरा, पास भए यिनीहरूको यहाँ बस्ने अधिकारै हुँदैन पत्रकार भाइ। यो त हामी जनताले कुरा राखेको है, म जनता भएर पास त हुँदै हुँदैन, भएको घडीमा यिनीहरू बाँच्दैनन् भन्ने कुरा पनि यो नेताले सोचेको छ कि छैन, यो कुरो बुझ्नु पर्यो। चुनाव हुँदै हुँदैन, भाँड भैलो अब रक्तपात मचिँदैछ, अहिले मिलेका पार्टीहरू टुक्रा टुक्रा भएर छुटिँदैछन्, अरू नयाँ दल पार्टी खोल्नेवाला छन्, पुरानै पार्टीसँग पनि मिल्न जान सक्ने सम्भावना बढी छ। चाहे समाजवादी एकता नेकपा होस्, चाहे अर्को एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, यो टुक्रा टुक्रा हुँदैछ। टुक्रा भइकन फेरि अब मिलजुल गराउने भनेको राजाले मात्रै हो। राजाले मात्रै सबैको सुरक्षा दिने र जनता र हित धर्मको लागि, जनताको लागि भनेको राजा चाहिन्छ। धर्मले संस्कार सिकाउँछ।
राजा चाहिँ उहाँलाई त कुनै त्यस्तो चासो छैन नि म आउनुपर्छ वा देशमा शासन गर्नुपर्छ भन्ने उहाँलाई छ र त्यस्तो?
हजुर, राजालाई चासो त्यो त मैले पटक पटक भेटेको छु पत्रकार भाइ, मलाई थाहा छ। राजामा कुनै चासो अहिले भर्खर राजगद्दीमा बस्न पाए हुन्थ्यो भन्ने राजपरिवारमा छैन। राजाले अचानक अपरझट फेरि पनि सधैँ अपरझटै राजा होइबक्सेको हो, रहरले होइन, बाध्यताले छ। त्यो दरबार हत्याकाण्डपछि पनि बाध्यता हो, पहिला 2007 सालमा त्यतिखेर पनि बाध्यता बच्चा हुँदै हो भने अब पनि बाध्यता र अपरझट राजा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले 3 चोटि श्रीपेच लगाउने मैले भविष्यवाणी ठोकुवा उभेलै गरेको हुँ र यो कुरा म ग्यारेन्टी दिन्छु।
हजुर। हजुर।
र 2081 सालभन्दा पछाडि देशले फड्को मार्नेछ, 80 साल देशको लागि घातक हुनेछ। यही 79 सालमा संविधानको अन्त्यको सम्भावना धन्नै छ भने गणतन्त्र पनि, गणतन्त्र 16 र संविधान 8, यो चिज घातक छ नेपालको लागि। र होइन, पारस शाह पनिको कुरो नगर्नुहोस्, पारस शाहले म जनता हुँ, सर्वसाधारण हुन दिनुहोस्, मलाई खलबलाउने काम नगर्नुहोस् भनी बक्सेको छ।
पारस शाह पनि राजा हुन्छ त्यसो भए। हजुर। श्री पाँच ज्ञानेन्द्र शाह चाहिँ राजा हुनु भएपछि त पारस शाह पनि राजा हुनुहुन्छ होला नि।
पारस शाह उहाँ 3 चोटि अलिकति भए पनि त्यसपछि नो नो उहाँ राजा हुन जन्मिनु भएको होइन, मेरो ग्रह गइसक्यो भनेर त मलाई 72 सालमै सरकारले बिन्ती जाहेर गरिबक्सनु भएको हो।
हजुर।
मैले जम्मा 2 चोटि मात्रै भेटेको छु। अब
हृदयेन्द्र शाह चाहिँ राजा हुन्छ।
हृदयेन्द्र शाह चाहिँ पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह छ, अहिले अमेरिकामा होइबक्सिन्छ 3-4, 4-5 महिनाको लागि अलि अप्ठ्यारो कोर्सहरू अध्ययन गर्नको लागि भनेर। तर उहाँ चाहिँ लङ टर्म होइन, यहीँ पनि पढ्दा पढ्दै आफ्नो एडमिसन सबै कुरा तयारी पारेको हुनाले सरकार अस्ति सवारी लगभग 1 महिना भइसक्यो होला पक्कै सरकार सवारी होइबक्सेको।
हजुर।
र युवराज हिमानी शाहलाई पनि त्यहाँ जय जयकारको चाहिँ पुरै एउटा नारा जुलुसै जस्तो भयो।
हजुर।
राजतन्त्र जिन्दाबादका कुराहरू पनि अमेरिकाका नेपालीहरू चाहिँ एकदम सडकमा त्यहाँ भित्रभित्रै आएको त्यो कुरा पनि फेसबुकमा टिकटक हुँदी देखियो।
हजुर।
अब म अरू कुरा के भन्छु भने राजपरिवारलाई जति जनताले मानेका छन्, भित्र बाहिरबाट हेरेका छन्, प्रत्यक्ष रूपमा जति भेटेका छन्, भर्खरै राजा ल्याउन पाए हुन्थ्यो, भान जसलाई पनि हुन्छ। उहाँ कम्युनिस्ट, उहाँ कम्युनिस्ट, अहिले किन चाहिएको छ राजा भन्दाखेरि ए धेरै सयौँ भन्दा एक, अहिले जनता कसले मार्दैछन्, कसले मार्दैछन्? राजाले त होइन नि त, राजाले त जनता नमरुन् भनेर चाहिँ सरक्क सिरिपेच राखिबक्सेको हो नि त। यो कुरा चाहिँ मध्यनजर गर्नुभएको छ कि छैन तपाईँले? आज माओवादीले 18,000 मार्यो हत्याराले नि, यो एमसिसी भन्ने चिज यिनै हत्याराले ल्याएको हो। यो हत्याराको घर घेराउ गर्न म जाँदैछु। हेर्नुहोस्, रक्तपात बनाएर रगतको खोलो बगाएर यिनीहरूले जनता मारेर यिनीहरूले राम्रो खालको चाहिँ व्यवस्था ल्याउने भने आज जन घर घरमा हतियार बोक्ने हत्यारा फेला पारे। हेर्नु, अहिले मैले यति बोल्छु, मलाई हत्याराले फोन गरिहाल्छ, डन लाउँछन्, गुन्डा लाउँछन्, म घरबाट बाहिर निस्किन पाउँदिनँ भनेपछि यिनीहरूको सरकार के, यिनीहरूलाई थाहा छ राजनीति, राज गर अनि नीति बनाऊ भनेको छ। यिनीहरूले राज मात्रै गरे, नीतिको मतलबै गरेनन्। त्यस कारणले गर्दा अब भनेको खुलेआम सडकमा म पनि जान्छु, तर ढुङ्गा बोक्दिनँ। नेपाल सरकारलाई मैले विरोध गरेको होइन, यो नेपाल सरकार छ कि छैन यो लज्जास्पद कुरा हो। शेरबहादुर देउवाका ज्योतिषले शेरबहादुरलाई राम्रो हुन्छ प्रधानमन्त्रीलाई भन्नुभयो, 3 महिनासम्म उहाँले मन्त्रीमण्डल कुनै गठन गर्नु भएन, त्यो कसरी राम्रो भयो? अहिले भाँडभैलो मचिएको छ, उहाँले अफाप हो मैले भनेर मङ्गलबारको दिन त्यसरी बोल्दाखेरि उहाँ राम्रो भनेर भाइरल बनाए। ठिक छ, को सही को गतिलो त तपाईँले बुझ्ने कुरा हो। अब को कालसर्प माङ्गलिक म त्यो जान्दिनँ, I don't believe. म माङ्गलिक चाहिँ फाट्टा आउँछ र बोलिहाल्छु। त्यो कालसर्प के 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 ग्रह शान्ति गर्ने भन्ने भ्रमको कुरा पनि हो, जे लेखेको छ त्यो भोग्नै पर्छ।
हजुर।
राजाले 3 चोटि राजगद्दीमा बस्नै पर्छ। लेखेको कुरा कहीँ गए सकिँदैन, नष्ट हुँदैन, कसैले सरापेर सराप हुँदैन। आज मैले गरेको कुरामा मिल्नुपर्छ भन्ने छैन, म आकाशको तारा होइन, एमसिसी पास हुँदैन भनेर भविष्यवाणी हिजो होइन आज होइन, भइसके पनि म यही बोलौँला, कुनै मतलब भएन। आज टेबलमा गइसकेको कुरा छ नि त, सबैजना एमसिसीको गर्ने तयारीमा छन्। नेताभन्दा म ठुलो को हो र? म को हुँ भाइ? म त एउटा सामान्य नागरिक हो, म पनि सरकारलाई कर तिर्छु। हामी त एउटा होइन, हामीले कर तिरेको
तर तपाईँ मन्त्रीहरू, प्रधानमन्त्रीहरू चाहिँ गृहमन्त्रीहरू भेट्दै हुनुहुन्छ नि बेला बेला।
होइन, म भेट्दै हिँड्नुहुन्छ होइन, देश बिग्रियो, उथल पुथल भयो, अब यो व्यवस्था राम्रो छैन, योतिर लाग्नुपर्छ भनेर जानकारी दिन पो गएको हुँ त।
हजुर।
म भेट्दै के पाउँछु कि भनेर गएको होइन। म भएको भए त नेता भइसक्थेँ होला नि त भाइ।
एमसिसीको विषयमा तपाईँले कुन कुन नेताहरूसँग बहस गर्नुभयो भन्नुहोस् त।
मैले नेता भेटेको त 16-17 वर्ष भयो बाबु, सुन्नुहोस् है।
हजुर हजुर।
अहिले मलाई त्यो सडकमा गाली गर्नेहरू सिगान पुस्दै थिए होला नि, 16-17 वर्षको नेताको पछि पनि लागेको हुनै हो भने त म पनि ठुलै नेता हुन्थेँ होला नि त।
हजुर।
राजनीतिमा गरेको भए अर्कै मेरो राज हुन्थ्यो होला नि त। तर म समाजसेवा, सामाजिक कार्य, मर्न लागेकालाई हेल्प गर्दै, ऊ रोएकालाई हँसाउँदै, गीत गाउनेलाई ल जानुहोस् त्यहाँ भाइरल हुनुहोस्, त्यहाँ ऊ दिनुहोस्, म त यस्तै छु क्या, अलिकति सामाजिक काम छ क्या मेरो।
माताजी, अब भन्नुहोस् त, अब जेठमा चुनाव होला वा नहोला, जेठसम्ममा के के परिवर्तन हुन्छ तपाईँ भन्नुहोस्।
अब हजुर भन्, हुँदैन, अघि भनिसके हुँदैन। आमामामा कुरा छोडिदिनु न भाइ, अब भाँड भैलै मचिँदैछ पत्रकार भाइ, अब भाँड भैलै मचिँदैछ।
हजुर हजुर। भाट भैलो जेठसम्ममा के के परिवर्तन हुन्छ ठ्याक्कै 1 2 3 भन्नुहोस् त।
अब परिवर्तन त हाम्रा राष्ट्रवादी युवा युवतीको लागि परिवर्तन हुने हो, नेताका लागि अब अन्त्य हो भनिसके त।
हजुर।
8 वर्ष संविधान र 16 एमसिसी उनले फिर्ता लानुपर्छ।
एमसिसी तुइन्छ जेठसम्म? हजुर।
जेठसम्मको कुरो नगरौँ, भाँड भैलो मुख खानको लागि नाटक र नौटङ्की गरेर यिनीहरू यहाँ सडकमा आउँदैछन्। अब जनताले आगो सडकमै बाल्छन् र हामी घर घेराउ गर्न जान्छौँ पत्रकार भाइ जति पनि।
ल माताजी, त्यसो भने तपाईँ चाहिँ एउटा कलाकार, साहित्यिक व्यक्तित्व, एमसिसी सम्बन्धी एउटा गीत गाइदिनुहोस् न त्यसो भए, राष्ट्रभक्त गीत।
हजुर होइन, अहिले मलाई एमसिसी यस्तो छ, त्यो गीत अहिले मलाई आउँदैन। म देशमा आगो भएको छु।
हजुर
अहिले मलाई नेताले यो राजनीति हो, यो ढोका उगारिदिनु त यो राजनीति हो भाइ, यसलाई राजनीति भन्न सकिन्छ?
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि अब हेर्नु देश भाँड भैलो भएर अप्ठ्यारो अवस्थामा छ। हेर्नु पत्रकार भाइ, देश सकिने अवस्थामा छ, आगो बल्नेवाला भइसकेको अवस्था छ।
हजुर हजुर हजुर
भनिसकेपछि आज राजनीति दलका नेताहरूलाई ए बाबु च्याइचुइ केही छैन, गरिबका छोराछोरी च्यारेर रुन्छन्, खान नपाएर बिजोग छ, सडकका पेटी पेटीमा रोइ कराइ छ।
हजुर
हेर्नुहोस् है, भोकमरी हुन आँट्दैछ। महँगी दिनै पछि 15 दिनमा दुईपल्ट पेट्रोल डिजलको महँगी बढ्छ। एकजना दाइ मेरो भक्त आउनुभएको थियो, ए माताजी अब त गाडी कुदाउनै नसकिने भयो, बढेर गयो। हेर्नुहोस् त, राजाका पालामा 1-1.5 रुपियाँ भएको मट्टी तेल, ए बाबु हेर्नुहोस् है अहिले सखाप हो कि होइन, यो सब बेची खाएर यिनीहरूले भाँड भैलो गर्दैछन्। अब हेर्नु देश भद्रगोल अवस्थामा जाँदैछ, गइसक्यो बनाइसके, कुरो बुझ्यो?
हजुर
र एमसिसी पास हुँदैन। होइन ए माताजी तिमी बौलायो कि क्या हो, तिम्रो भविष्यवाणी फेल खाइसक्यो हो, एमसिसी उसमा टेबल भइसक्यो भन्दैछन् है मलाई धेरैले।
हजुर।
म हुँदैन, 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, ल म जाँदिनँ अमेरिका, पर्दैन है अमेरिकन एम्बेसी मेरो, हेर राम्रोसँग। एकचोटि गएकी हुँ म, त्यत्रो दर्जनौँ विदेश गएको मान्छे मुखको खिम्चाउँछ बा, अलिअलि एकचोटि त भिजा दिने दिने झैँ गरौँ।
एकचोटि ठिक छ, म बोल्दा पनि सबै सिधै बोल्न पनि नहुँदो रहेछ कि झुट बोल्नुपर्ने हो कि। हामीलाई कुनै अमेरिका जानु पर्दैन, हरियो नोटको आवश्यकता छैन। मेरै नेपालीले कर तिरेर हामी बाँचेका छौँ। हामी जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, आज उहाँहरूले पठाएको त्यो पैसाले, त्यो रेमिटेन्सले आज यो नेपाल चलेको छ। नत्र भने अब 1 2 3 रहँदैन नेपाल। हेर्नुहोस् भाइ, इन्डिया पुर्याउनलाई यिनीहरूले इन्डियाले नेपाल बनाउनको लागि, यो नेपाल इन्डियासँग मर्ज गराउनको लागि लागि परेका अवस्थामा छन्। यो अवस्था भनेको अब धन्नै धन्नै नजिक बनाइसकेको अवस्था छ। यसलाई कन्ट्रोल गर्नलाई ए ए ए हामी छौँ है भन्नको लागि राष्ट्रवादी युवा युवतीहरू लगायतका राजा रानी त बुढो, राजा रानी त बुढो भइसक्नुभयो, ल्याउने थपना राजा राख्ने, त्यसपछि राष्ट्रवादी युवा युवती त कति छौँ कति छौँ बाबु, 94% त सनातनीहरू छौँ हो भाइ हामी त।
हजुर।
कुरो बुझ्नु भएन? देश भाँड भैलो अवस्थामा पर्दा हेरेर कोही बस्दैन। कुकुर पनि सडकमा जानेछ भाइ, स्याल पनि सडकमा जानेछ, बिरालो पनि सडकमा जानेछ भाइ। हामी त मान्छे हौँ नि, हामी त चार खुट्टा आँखा देख्छौँ, हात खुट्टा छन्, हिँड्न सक्छौँ, तर यो नौटङ्की र नाटक हेरेर बस्न सक्दैनौँ। अब अहिले भाँड भैलो मचिँदै गर्दा उतापट्टि गएको यता पनि मारिसके, के भयो कन्ठ थाहा छैन, अब समाचार हेर्न पाइँदैन। यही समाचारको आधारमा हामीहरू मक्ख पर्छौँ। फेरि के छ भने एमसिसी सपोर्टरले एमसिसीकै मात्रै मात्र समाचार लेखिदिने, सरकारको सपोर्टरले सरकारकै त्यही मात्रै पेट भर्ने कुरो गरिदिने। त्यसैले म चाहिँ यो समाचार पनि एक दुईवटा कुरालाई चाहिँ यसो सम्झिने गर्छु, नभए अरू सबै कुरालाई विश्वास गर्दिनँ। र एमसिसी पास हुँदैन, हजुरहरू लेखेर राख्नुहोस् कि रेकर्डमा राख्नुहोस्, कुनै ठुलो कुरो भएन। म हुँदैन भन्छु, हुन त म आकाशको तारा पनि त होइन, म कुनै आकाश एउटा धरती त्यो माथिबाट झरेको चिज पनि होइन। म एउटा मान्छे हुँ, मानवता भएको नाताले भित्र आत्मैदेखि खुलेआम बोल्छु।
हजुर।
देशमा अब रक्तपातको कुरो त 78 सालमै बोलेको थियो सुरुमै, यो त अन्त्य भयो। मैले यो अन्त्यको अहिलेको रगतको खोलो भाँड भैलो यो कतिपय घाइते भएका छन्, हुन बाँकी छ, आँखैले रोइ कराई हुनुपर्छ बाबु। हेर्नु है, यो चिज त पहिले वैशाखमै बोलेको थिएँ, 77को अन्तिमै बोलेको थिएँ, सङ्केत त आएको हो नि।
हजुर।
अब कसले के के हो थाहा छैन, म अरूप्रति जाँदिनँ। अब प्रधानमन्त्रीहरू, मन्त्रीहरूका ज्योतिषीहरू, माताहरू कैयौँ नै होलान्, गनेर पनि साध्य छैन। म एउटा सामान्य मान्छे हुँ, सामान्य नागरिक हुँ। म थाल थापेर कसैको सडकमा गएर ए आइज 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 ए तिम्रो घर बिग्रिएछ भनेर भनेको छैन। कोही मलाई भेट्न आउँदा हेरिदिएको छु। कोरोना नाम गरेर राजनीतिक षड्यन्त्र यहाँ त्यसै कमायो अस्ति। अब यहाँ 5 खर्ब, अस्ति 15 खर्बको ऋण पोरै निकालेको छ, मैले 20 खर्ब भनेको छु, अब 5 खर्ब बिस्तारै ऋण निकाल्दैछन्। अनि देश 20 खर्बको ऋणमा छ देश। अब भन्नु त बाबु, अब भन्नुहोस् त, पानी खान नपाउने अवस्था हुन्छ हुँदैन नेपालीलाई? ल हेर्नु त भाइ, यो त बिग्रिएको अवस्था भएन त। ल हेर्नु त, यहाँ अप्ठ्यारो स्थिति छ कि छैन त? षड्यन्त्र यहाँ धेरै छ, म इन्टरभ्यूमा छु, त्यस कारणले गर्दाखेरि यो अति नै बिग्रिएको अवस्था भएको छ पत्रकार भाइ, भाँड भैलो नै छ। आज कलाकारले शान्तिपूर्ण गीत गाउन पाउँदैनन्, एल्बम निकाल्न पाउँदैनन् या फिल्म हेर्न पाउँदैनन्। म माताले यहाँ मलाई आफ्नै घरमा सेवा गर्देऊ न है, मेरो दुःख छ, म ढाड दुखेर आएको, मेरा बच्चा छैनन्, मेरो बिजोग भयो, खाना छैन भनेर आउँदा हामी ढोङ्गी भयौँ रे। सामाजिक राजनीतिक नेतालाई गएर ढोङ्गी भन्नुहोस् न, हामीलाई उठाएको पैसाले, हामीले कर तिरेको पैसाले उनीहरू पेट भरिरहेछन्, तिनीहरू ढोङ्गी कि हामी ढोङ्गी? हामी त धामी झाँक्री पुरानो प्राचीन कालदेखि आएको कुरालाई स्वतन्त्र रूपमा त्यो पनि के हुन्छ हेरौँ न त भनेर ट्राई गरेको होइन नि। म त आज 17-18 वर्ष अगाडि नै जति पनि नेता हुनुहुन्छ उहाँहरूलाई चिनजान गरिकन एउटा सम्मान पाएको मान्छे हो पत्रकार भाइ।
हजुर।
हेर्नुहोस् त गाली बेइज्जतीका कुराहरू कति छन्। हुन त मैले भनिसकेको छु एमसिसी पास हुँदैन, तर गर्ने भइसकेका छन्। मैले अस्ति तपाईँसँग भनिरहेको छु, 1% हुँदैन भन्दा पनि एक पनि धेरै ठुलो कुरो हो। यहाँ 99ले लागिसके, अब 1% भन्दा ए बाबु जनता जनार्दन, हामी जनता हौँ, नेता त नि 38,000 जनप्रतिनिधिको कुनै चासो हुँदैन बाबु। अब यिनीहरू कुना पसे हुन्छ, अब कुना पसे हुन्छ है, यिनीहरूको कुना पसेर रोइ अब आइसक्यो। दुईटा श्रीमतीको पोइ कुना पसी रोइ भन्छ नि भाइ, ठ्याक्कै दुईटा श्रीमतीको पोइ कुना पसेर रुनुपर्ने अवस्था भयो।
हजुर।
यताकी श्रीमतीले के भन्दी, यताकी श्रीमतीले के भन्दी।
हजुर।
हेर्नुहोस् त, त्यो एउटा भनाइ छ नि बुढापाका, दुईटा श्रीमतीको पोइ कुना पसेर रोइ। ल हेर्नुहोस् त, त्यसको अर्थ भिन्दै छ नि भाइ। हेर्नु त, अब दुईटी श्रीमतीलाई खुसी त बनाउनै पर्यो कि होइन भाइ?
हजुर।
त्यसैले त अब भाँडभैलो छ त। अब त नि अब भाइ मै रहन्छु रहन्न, बिजोको अवस्था छ बाबु। लौ त अब यस्तै छ, चुनाव हुँदैन, एमसिसी पास हुँदैन, उथल पुथल हुन्छ, यो गठबन्धन टुट्छ, गठबन्धनभित्र जोडिएका पनि पार्टी फुट्छ, अर्को नयाँ पार्टी खोल्नतिर लाग्नेछन्। यस्तै छ है हजुर मेरो भविष्यवाणी। अब सच्चा भने भन्नुहोस्, फेक भने मान्नुहोस्, जे बुझ्नुहुन्छ त्यही मान्नुहोस्। म कुनै अर्को अनर्थ होइन, म यही नेपाली नागरिक हो, म इन्डियन नागरिक होइन। इन्डियनका बाबाहरू आउँदा भगवान भनेर ढोङ्गी गर्ने हाम्रा नेपाली नागरिकहरू हाम्रामा आउँदैनन्, ऊ पर बसेर कुरा काटेर बस्छन्। कसैले कुरा काट्नु पर्दैन। म कुनै देशको नेता होइन, मैले केही कसैको पैसा खाएर बोलेको छैन।
म एमसिसीको घातक हो भनेर पहिल्यैदेखि एक्लै कोही नबोल्दैदेखि बोलिराखेको छु त हौ। हजुर हेर्नुभएको छैन पुरानो अन्तर्वार्ता, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, गर्न त लागि नै सके, हुँदैन हुँदैन हुँदैन। ल पत्रकार भाइ लुत बाबु धन्यवाद छ।
हस्, thank you so much तपाईँलाई, धन्यवाद तपाईँ।
मलाई कुनै कसैको देश जानु छैन, कसैको लोभ छैन। 55 अर्ब हो कि खर्ब डलर हो कि नेपाली के हो मलाई थाहा भएन। यी नेताले भुँडी भर्नलाई, यिनीहरूको पेट भर्नको लागि यो कोसिस जारी हो। यिनीहरूलाई डाँडो कटाउनु पर्छ। अब मैले बुझिसकेको छु। सेना आऊ अहिले तत्काल, त्यसपछि राजतन्त्र ल्याउँ है। राजा आउने होइन, राजा ल्याउँ, सेना आऊ, राजतन्त्र ल्याऊ, यही कुरा है मेरो। 2047 र स्वत संविधान परिवर्तन, अब नयाँ संविधान, यो संविधानमा चुनाव हुन यो जुन अप्ठ्यारो घातक अप्ठ्यारोहरू पर्छ र यसले बाधा अवरोध दिएपछि बाबु यहाँ त भाँड भैलो भाइ। अब केपी शर्मा ओलीको धन्य अलिकति टाइम प्रधानमन्त्री हुने ग्रह पनि छ। यो केपी ओली हुँदै गर्दा उहाँको अझै ग्रह छ, चारचोटि हुनुहुन्छ भनेको थिएँ नि त, तिनचोटि त हुनुभयो। त्यस कारणले मेरो कोही होइन है, जोसुकै भए मलाई चासो लुतो नकनाइ फेरि त्यो भए पनि जोसुकै एबिसिडी जोसुकै होस्, नाम त भन्नै पर्यो, केपी शर्मा ओली भनेको छु। फेरि अस्ति घर पनि गएको छु। अब राष्ट्रवादी भनौँ भने दुई चिउरे कुरा छ, अस्ति उहाँ सरकारमा हुँदा यता अर्कै थियो, अहिले विरोध यता होइन। यो के को तमासा हो अङ्कल तपाईँहरूको? तपाईँहरूलाई फिल्मै खेल्न मन लागेको भने कलाकार दुई चारजनाको क्यारिकेचर गर्नेको यसो नम्बर दिन्छु अथवा भेटघाट गराइदिन्छु, त्यता पो जाने हो कि? ल त हजुर धन्यवाद छ।
हस्।